हेलो एभ्रिवान, नमस्ते, सेवा। हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि सुबिस्ता नै छु। अनि जो जो नयाँ हुनुहुन्छ, it's me Rejina Rai है। मेरो नाम चाहिँ रेजिना राई हो, फ्रम ताप्लेजुङ। तर अहिले हाल चाहिँ म यहाँ ललितपुरमा सुँगुर फार्म, सानो सुँगुर फार्म गरेर बसिरहेको छु है त। मेरो फ्यामिलीसँग, मेरो फ्यामिलीभन्दा मेरो बुढा नानीहरूसँग, बुढाबुढीले है। अनि आज चाहिँ बिहानैबाट, मैले बिहानभन्दा पनि 8 बजिसकेको छ साथीहरू। 8 बजीबाट भिडियो स्टार्ट गर्दैछु फर्ममा आएर। तर बिहानै आएको म फर्ममा चाहिँ बिहानै आएको अनि सबै काम भ्याएको है। अनि भिडियो चाहिँ अहिले मात्रै बनाएको। अघि मैले खोर सफाहरू पनि गरेर फेरि पनि आची गरिसकेको छ। अन्त कुनामा मैले खोर सफा गरिसकेको अघि नै मजाले हेर्नुहोस् न, बाटोहरू चाकचिक मरकमरिक छ। अनि आज चाहिँ थोरै फर्मबारे केही कुरा गरौँ भनेर आएको छु है त। पनि सफा सफा गरिसकेँ, त्यही पनि अघि पनि आची गरिसकेँ। म बिहानै खोर सफा गर्छु होइन, अनि फेरि पनि आची गरिसक्छ क्या होइन। अनि यो सुँगुरहरू मेरो यो चाहिँ कति महिना, 2.5 महिनाको पाठाहरू हेर्नुहोस् है साथीहरू। 2.5 महिनाको पाठाहरू यति ठुल्ठुलो भइसकेको छ है। यो यति पाँचवटामा 1, 2, 3, 4, 5, छवटा छ। यो खोरमा एउटा खोरमा छवटा सुँगुर छ। यत्रो यो चारपाटे कति इन्चको हो थाहा छैन मलाई। यत्रो खोरमा छवटा छ पाठाहरू। अनि छवटा पाठामा चाहिँ सबै बढेको छ। यो एउटा, अनि यहाँ चाहिँ एउटा हेर्नु न, डुरमा बसेर पुरा खाइरहेछ कि। एउटा चाहिँ के बढेको छ, अलिक बढेको छैन, मतलब अरूभन्दा चाहिँ, साथीहरूभन्दा चाहिँ। यो चाहिँ किन नबढेको भन्दाखेरि चाहिँ अब धेरै सुँगुरमा चाहिँ कुनै बेला यस्तै हुन्छ, कुनै सानो कुनै ठुलो हुन्छ। त्यसमा चाहिँ केही त्यस्तो ठुलो माइन्ड गर्ने कुरा हुँदैन, किनभने चाहिँ अब त्यो सानो चाहिँ सानैबाट चाहिँ कमजोरी हुन्छ क्या, मतलब सानैमा के भन्छ, आफ्नो आमाको दुध मजाले खान पाएको हुँदैन नि त। त्यही भएर चाहिँ यिनीहरू चाहिँ जति बढे पनि सानै हुन्छ अरू साथीहरूभन्दा चाहिँ के। यो ठुल्ठुलो सुँगुरहरू चाहिँ सानैबाट चलाक चङ्गो होइन, अनि दुध पनि मजाले खोसाइ खासाइ गरेर खाने, त्यही भएर राम्रो भएको छ क्या अहिलेसम्म। अनि यति छिटो हेर्नुहोस् न भइरहेछ होइन। अनि चाकचिरिक मराकमरिक खोरहरू पनि मैले सफा गरिसकेको छु है। यता छ यिनीहरूकै साथी, यो रातो रातोहरू यिनीहरूकै साथी हो है। अनि कालो चाहिँ मेरो घरको पाठाहरू हो है। यिनीहरू हेर्नुहोस्, उताको हेर्दा र यताको हेर्दा यो मेरो दिदीले भने जस्तो 10,000मा किनेको यो पाठाहरू हेर्नुहोस् है। अहिले यो 10,000मा हामीले किनेको पाठाहरू 15,000को भइसक्यो होइन। यिनीहरू चाहिँ क्या 2 महिना नै 15,000को भइसक्यो। तर यहाँ हेर्नुहोस् है, 15,000 भइसक्यो। यो चाहिँ दसैँ हजारमा अड्किरहेको छ। मेरो दिदीले आएर त्यसो भन्नुभएको क्या, 10,000को सुँगुर अरू राम्रो ठुल्ठुलो चाहिँ 15,000को भइसक्यो, यो सुँगुरहरू चाहिँ दसैँ हजारमा अड्किरहेको छ, के भएको हो कोनि भन्नुहुन्छ क्या। म पनि अचम्मै पर्छु, खै के भएको, म पनि मजाले थाहै छैन क्या। दाना पनि राम्रो दिन्छौँ, तर जे होस् पहिलाभन्दा चाहिँ फर्किरहेछ, अहिले बढेको छ, तर मासु चाहिँ लागेको छैन, बढ्नु चाहिँ बढिरहेछ है। यो कालो कालो सुँगुरको साथीहरू हेर्नुहोस्, यतापट्टि झन् कत्रो कत्रो छ। हेर्नुहोस् यहाँ झन् कत्रो कत्रो। यो चाहिँ ठ्याक्कै 3, 3.5 महिना हुन आँटेको पाठाहरू है। अचम्म लाग्छ है साथीहरू तपाईँलाई। हेर्नुहोस्, यति ठुल्ठुलो सुँगुरहरू भइसकेको छ। यसपालि चाहिँ मेरो सुँगुरहरू चाहिँ राम्रो भएको छ, किन हो कसो हो होइन। अनि यति यो यत्रो सानो खोरमा चाहिँ अहिले लगभग मेरो खोरमा छवटा छ, तर यो खोर चाहिँ यिनीहरूको लागि सानो भइरहेको छ है। अनि यिनीहरूलाई चाहिँ दाना चाहिँ अब जति बढ्यो त्यति अनुसार दिनुपर्छ। अनि अहिले यिनीहरूले चाहिँ भुल्डुङको 4 भुल्डुङ खाइहाल्छ क्या साथीहरू, ए 3 भुल्डुङ खाइहाल्छ। कुनै बेला भएको बेलामा चारै भुल्डुङ पनि हालिदिन्छु। त्यसैले यिनीहरू सुँगुर पनि मजाले बढिरहेछन्। अब 3 महिनाको पाठाहरू यहाँ हेर्नुहोस् न त, सँगैको पाठा, 3 महिनाको पाठा यिनीहरू पनि हो, यिनीहरू पनि हो क्या 3 महिनाको पाठाहरू साथीहरू। यिनीहरू पनि हो, यिनीहरू पनि हो, यिनीहरू पनि हो क्या, एउटै हो माउको पाठाहरू हो। यो दुईवटा कालो यतापट्टिको, यो रातोपट्टि उतापट्टिको क्या। हामीले चाहिँ सासानो पाठाहरूलाई चाहिँ सबै यता तल लिएर छुट्याएको, अनि छुट्याएको त अनि यत्रो यत्रो भएको होइन। ठुल्ठुलो दुईवटा तिनमा चाहिँ ठुल्ठुलो छ यो, अरू चाहिँ सासानो नै छ है। अनि अर्को कुरा, यसमा चाहिँ हामीले छवटा राख्नुपर्नेमा पाँचवटा मात्रै राखेको छौँ। अनि यिनीहरूलाई यतिको खोर ठिक्क भएको छ। अनि सबभन्दा ऊ चाहिँ मैले बुझेको चाहिँ, अहिलेसम्म पालेर बुझेको चाहिँ चाहिँ बढ्दाखेरि चाहिँ कसरी चाहिँ बढ्छ सुँगुरहरू है, मजाले चाहिँ कसरी बढ्दो रहेछ सुँगुरहरू भन्दाखेरि केमा ध्यान दिनु पर्दो रहेछ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ तपाईँको दानामै ध्यान, सुरुमा चाहिँ होइन दानामै ध्यान दिनुपर्ने रहेछ। ध्यान जति दाना राम्रो, जति दाना धेरै त्यति सुँगुर बढ्ने रहेछ है साथीहरू है। मैले चाहिँ विचार अनि है, अनि सुँगुरहरू त्यत्तिकै बढ्छ। अनि अर्को कुरा चाहिँ यिनीहरू सुत्ने ठाउँ, जुन यिनीहरू यो सुत्ने ठाउँ हुन्छ त्यो ठाउँ चाहिँ सकभर फुक्को हुनु पऱ्यो है साथीहरू है। फुक्को भयो भने चाहिँ सुँगुरहरू बढ्दैछ, बढ्ने रहेछ भन्ने ऊ हुन्छ। जति सुँगुरहरू हिलो भयो त्यति सुँगुरहरू बढ्दैन है। दानै राम्रो भए पनि सुँगुरहरूको सुत्ने ठाउँ हिलो भयो भने चाहिँ बढ्दैन रहेछ भन्ने मैले चाहिँ बुझेको, मेरो चाहिँ अनुभव चाहिँ तपाईँहरूलाई सेयर गरेको मात्रै हो है। अब आफ्नो आफ्नो अनुभव हुन्छ, आफू आफूलाई पालेकोहरूलाई त थाहै हुन्छ यस्तो गर्दा उस्तो हुन्छ, उस्तो गर्दा यस्तो हुन्छ भनेर। तर मैले विचार गरेको चाहिँ त्यो है। पहिला पहिला चाहिँ मैले फार्म गरेको 7 वर्ष भयो है। पहिला पहिला मैले पनि यस्तो मजाले स्याहार्थेन मेरो पाठाहरू। यो पालि मैले तपाईँहरूलाई बारम्बार भनेको छु, यो पालि मात्रै मेरो पाठाहरू यति राम्रो भइरहेछ क्या। यो किनेर ल्याएको पाठाहरू, उपरको चाहिँ के भन्छ, उपरको पाठाहरू चाहिँ मेरो घरकै पाठाहरू है। कहिले यति राम्रो भएको थिएन मेरो पाठाहरू, जहिले पनि यस्तै हुन्थ्यो। हेर्नुहोस्, यो सानो खालको पाठाहरू छ नि, यत्रै 5 महिनामा पनि यत्रै हुन्थ्यो, 6 महिनासम्म पनि यत्रै हुन्थ्यो क्या मेरो पाठाहरू। तर यसपालि चाहिँ मेरो पाठाहरू 2 महिना नपुग्दा, 3 महिना नपुग्दा यति ठुल्ठुलो भएको छ। यो चाहिँ 2.5 महिनाको पाठाहरू है, लिएको 2.5 महिना भइसक्यो मैले किनेको पाठाहरू है। अनि यत्रो भएको छ। अनि उपरको चाहिँ ठ्याक्कै 3.5 महिना भइसकेको पाठाहरू है साथीहरू है। अनि अर्को कुरा चाहिँ यति खोरमा चाहिँ मैले 6वटा राखेको छु, कुनै खोरमा 5वटा राखेको छु। यो लाइनमा बराबर एउटै खोर छ, यत्रै बराबर 3वटा खोर छ होइन, सेट्ट पारेर। अनि तल चाहिँ यो ठुलो फर्म भइहाल्यो, ठुलो भन्दा पनि जस्तै योभन्दा चाहिँ ठुलो। अनि मेरो चाहिँ सानोतिनो फर्म छ, साह्रै ठुलो पनि होइन साथीहरू है, तर फार्म चाहिँ फार्मै भन्नु सुहाउँछ है यतिको, किनभने मैले यही सुँगुर फार्म मात्रै गरिरहेको छु नि त। अनि मेरो टार्गेट चाहिँ साथीहरू वर्षमा चाहिँ यस्तो कटिङको सुँगुरहरू चाहिँ 20वटा निकाल्ने हो है। टक्रक्क मैले 20वटा निकाल्नु सकेँ भने चाहिँ मेरो चाहिँ मजाले कमाइ हुने रहेछ। तर 20वटा निकाल्ने मात्रै होइन, माउ पनि 3वटा पाल्ने, अनि माउ दुईवटाको चाहिँ आफै राख्ने होइन, दुईवटा माउको चाहिँ, एउटा माउको चाहिँ बेच्ने, त्यस्तो चाहिँ मैले चाहिँ सोचेको छु। हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन, अब सोचेर मात्रै चाहिँ हुने होइन, गरेरै गर्नुपर्छ। अनि यसपालि चाहिँ मैले लगभग लगभग अब दसैँ तिहारसम्म चाहिँ लगभग लगभग सबै सुँगुर काट्दाखेरि चाहिँ 17-18वटै काट्छु रहेछु है। मैले यसो हिसाब गर्दा चाहिँ साथीहरू होइन, किनभने 7वटा चाहिँ मैले काटिसकेँ, अब बाँकी सुँगुरहरू छ काट्नुपर्ने है, तर त्यो चाहिँ तिहारसम्म चाहिँ काटिसक्ने रहेछु यो वर्षको चाहिँ है। अनि अर्को चाहिँ चिसो हुँदा चाहिँ म के ओछ्याइदिन्छु म तपाईँलाई देखाउँछु है त। चिसो हुँदा चाहिँ म चाहिँ यस्तो, हामी चाहिँ यस्तो खालको भुस ओछ्याइदिन्छौँ है साथीहरू। यो चाहिँ काठको भुस भन्छ, खस्रो खालको भुस यो चाहिँ है। यसकै मसिनो भुस पनि हुन्छ, त्यो चाहिँ बाल्नुमा युज गरिन्छ भने यो पनि बाल्नुमा युज गरिन्छ, तर यो चाहिँ छिट्टो बलिहाल्ने क्या, झरर बलेर गइहाल्ने। तर यसकै यहीलाई पिठो बनाएर मसिनो चाहिँ बाल्नुमा युज गरिन्छ। त्यो चाहिँ हामीले अहिले चाहिँ युज गर्दैनौँ। पहिला पहिला चाहिँ हामी त्यस्तोमै के भन्छ होइन, अनि अहिले चाहिँ हामी यस्तो युज गर्दैनौँ, ओछ्याउन ल्याउँछौँ मात्रै। पहिला चाहिँ पराल हामी ओछ्याइदिन्थ्यौँ भने परालले चाहिँ अलिक के भन्छ साह्रै ऊ भयो, चिसो भयो जस्तो लाग्यो कि, अनि हामी चाहिँ अहिले चाहिँ यो भुस युज गर्छौँ है। यो भुस चाहिँ राम्रै हुन्छ, फुक्को हुन्छ पाठाहरूलाई, सुँगुरहरूलाई होइन, ठुल्ठुलो सुँगुरहरूलाई पनि एकदमै बर्खामा चाहिँ हिलो हुन्छ नि त। अनि त्यही भएर चाहिँ हामी यस्तो भुस ल्याएर ओछ्याइदिन्छौँ। यस्तो एक बोराको भुस चाहिँ हेरी हेरी हुन्छ, अब कुनैमा 50 रुपियाँ भन्छ, कुनैमा 70, कुनैमा 100, त्यस्तै हुन्छ क्या। अनि यो चाहिँ मैले 50 रुपियाँमा लिएको है साथीहरू है। अनि यतातिर चाहिँ हाम्रो फर्मतिर चाहिँ यसरी काग चाहिँ आइबस्छ, कुकुर आइबस्छ, काग चाहिँ आइबस्छ, तिनीहरूको रेगुलरै हो होइन। अनि यस्तो हामीले यो के भन्छ फार्मको यो प्लास्टिक चाहिँ कति थाम्छ भन्नुहुन्छ भने यो माथिको यो टर्नेर प्लास्टिक चाहिँ तपाईँको हाम्रो धेरै थामेको 3 वर्ष 4 वर्ष थाम्छ है साथीहरू, नभए चाहिँ होइन। यसो प्लास्टिकहरू चाहिँ माथिबाट तपाईँले मजाले यसरी माथिबाट के यो यहाँबाट माथिबाट मजाले बाँध्नु भयो भने चाहिँ त्यो हावाहुरी आउने बेलामा चाहिँ नउडाउने हुन्छ त। त्यसरी मजाले बाँध्यो भने चाहिँ तपाईँको 4 वर्ष 3 वर्ष थाम्छ। तर यसरी बाँध्नु भएन भने चाहिँ तपाईँको एकै वर्षमा उडाउन पनि सक्छ। किनभने अब हावाहुरी आएपछि त यतिको प्लास्टिक त उडाउने हावा नै आउँछ नि त। त्यही भएर चाहिँ तपाईँले लाउनु बित्तिकै यस्तो यस्तो यो छानामाथि चाहिँ मजाले प्लास्टिकले, यो प्लास्टिकलाई मजाले डोरीले बाँध्नुभयो भने चाहिँ तपाईँको मजाले थाम्छ 2-3-4 वर्ष नै। नभए तपाईँले यसरी नै खुल्लै राख्नुभयो, यस्तो मतलब खुल्ला भन्नाले प्लास्टिक मात्रै राख्नुभयो होइन, यता माथिबाट प्लास्टिक मात्रै राख्नुभयो। तर यसरी धागोले पनि एकचोटि, डोरीले पनि एकचोटि यसरी मजाले बाँध्नु भएन भने चाहिँ तपाईँको एक वर्ष पनि थाम्न मुस्किल हुन्छ। किनभने हावाहुरी कस्तो आउँछ त होइन, हावाहुरी आउँदाखेरि चाहिँ यो प्लास्टिक चाहिँ उडाइ लानु खोज्छ क्या। अनि यो तन्काउँदा चाहिँ एकदमै टाइट गरेर तन्काउनुपर्छ। जति टाइट गरेर यो तन्कायो त्यति राम्रो हुन्छ है साथीहरू है। अनि त्यही हो। अनि अर्को अब भनेको हाम्रो अब बाहिरभित्र सबै ढलानै ढलान हुन्छ। डुरको कुरा गर्नुपर्दाखेरि हाम्रो चाहिँ सकभर डुर चाहिँ कटिङ घरको अनि यतिको पाठाहरूलाई चाहिँ ठुलै डुर राखिदिनु पर्ने रहेछ भनेर चाहिँ बुझेर यसपालि चाहिँ हामीले चाहिँ यो डुर चाहिँ ठुलो बनाएको छौँ है। लामो छ, यसको एक डुर दाना यिनीहरूले खाइसक्छ। अनि यता हामीले चाहिँ यस्तो टिनले बारिन्छ होइन। यो चाहिँ के भन्छ अलकत्रा, जुन रोडमा बिछाइदिने अलकत्रा हुन्छ नि साथीहरू, त्यो अलकत्राको ड्रम हो। यसलाई चाहिँ तेर्साएर उ गरेर बिछाइन्छ यस्तो वरिपरि चाहिँ है। अरू चाहिँ बाँसै युज गरिन्छ, त्यही हो। अनि चाहिँ दानाको कुरा गर्नुपर्दा तपाईँहरूलाई थाहै होला हामी दाना कस्तो दिन्छौँ के दिन्छौँ भनेर है। अब अर्को कुरा दानाको कुरा गर्नुपर्दा चाहिँ हामीले चाहिँ दाना चाहिँ कहाँबाट ल्याउँछौँ त, म तपाईँहरूलाई बारम्बार भनिरहेको हुन्छु कि हाम्रो चाहिँ मेरो दाना चाहिँ आधी चाहिँ किन्नुपर्छ त त्यसै आधी चाहिँ फ्रीमा हुन्छ क्या। फ्रीमा भन्नाले अब फ्रीमा भन्दा पनि 3 महिनामा एकचोटि मासु लगिदिनुपर्छ 1-2 केजी होइन। त्यो भनेको चाहिँ जे होस् अब पैसा तिर्नुभन्दा चाहिँ उनी हो नि त। अनि 8 ड्रम कुनै बेला 9 ड्रम आउँछ दिनको। अनि फेरि राम्रो दाना आउँछ त्यो दाना चाहिँ, अनि त्यही भएर चाहिँ राम्रो हुन्छ अनि मलाई चाहिँ अलिक फाइदा हुन्छ भन्नु खोजेँ। तर कुनै कुनै उहाँहरूले चाहिँ कमेन्टमा कस्तो कस्तो भनिदिनुहुन्छ कि, अनि मलाई चाहिँ कस्तो लाग्छ है। अनि मैले चाहिँ अब पालेर मैले उ गरेर नै भनेको हुन्छु नि त होइन। अनि अर्को कुरा दाना त्यही भइहाल्यो साथीहरू होइन। हामी चाहिँ बाहिरबाट अलिअलि भेला पार्दै रेस्टुरेन्ट होटेलतिर चाहिँ ड्रमहरू राखेर अनि 2-3 दिनमा भेला भएपछि हामी चाहिँ लगेर गएर लिएर आउँछौँ है, बाइकमा लिएर आउँछौँ है साथीहरू। अनि चाहिँ त्यही हो। अनि दानाहरू चाहिँ अब पकाएर मजाले दिनुपर्छ, पकाएर ल्याएर दिनुपर्छ। किनभने अब होटेल होस्टेलको बासी हुन्छ कति दिनको होइन। अनि त्यहाँ भनेको विभिन्न फोहोरहरू हुन्छ होइन, उनीहरूले अब प्रायः फोहोरहरू नै फ्याले हुन्छ। त्यही भएर